सत्ता परिवर्तन आवश्यकता कि स्वार्थ, यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपाली कंग्रेस र नेकपा एमालेको नयाँ बनेको सत्ता समीकरणपछि अब नयाँ सरकार कसरी बन्छ भन्ने खालका प्रश्नहरू उठिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने र संसद फेस गर्ने भनिसकेपछि संसदमा विश्वासको मत नपाएर ढलेको सरकारपछि नयाँ सरकार बन्ने संविधानको धारा 76 को उपधारा 2 को प्रयोग गरेर नयाँ सरकार बन्छ या उपधारा 3 को भन्ने प्रश्न यतिखेर उठिरहेको छ। आखिर संविधानको कुन चाहिँ धारा अनुसार चाहिँ अब नयाँ सरकार बन्छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता द्वय एकराज भण्डारी र दिनेश त्रिपाठी। स्वागत छ कार्यक्रममा दुवैजना।
हजुर, धन्यवाद।
धन्यवाद। ल, अब यतिखेर नयाँ समीकरण बनिसकेपछि विशेषतः प्रधानमन्त्रीले आफू अल्पमतमा परेको जानकारी पाइसकेपछि पनि राजीनामा नदिकन संसद फेस गर्छु अथवा विश्वासको मतको निमित्त जान्छु भनेपछि सरकार ढल्ने निश्चित छ। तथापि अब चाहिँ नयाँ सरकार कसरी बन्छ भन्दै गर्दा संविधानको धारा 76 को उपधारा 2 अनुसार बन्छ भनिरहेका छन्, कतिले कतिले 3 अनुसार बन्छ भनिरहेका छन्। तर 2 अनुसार बन्ने प्रधानमन्त्री फरक हुने सम्भावना छ। 3 अनुसार बन्यो भने नेपाली कङ्ग्रेसकै संसदीय दलका नेता हैन सभापति शेरबहादुर देउवा नै प्रधानमन्त्री हुने सुनिश्चित छ, तिनले त्यो भन्छ। कुन चाहिँ धारा चाहिँ उपयुक्त हुन्छ त नयाँ सरकारका निमित्त, कसरी बन्छ सरकार?
मैले बोल्नु पर्यो होइन, अब कुन चाहिँ उपयुक्त हुन्छ हुँदैन भन्ने कुरा यो राजनीतिक तहबाट छलफल गर्ने कुरा हो, तर संविधानले व्यवस्था गरेको अर्को पार्ट हो।
यहाँलाई के लाग्छ? त्यही त।
सायद हामीले यहाँ छलफल गर्न खोजेको कुरा संविधानले के गर्न खोजेको, संविधानमा लेखेको कुरालाई कसरी व्याख्या गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्नुपर्दा सपाट ढङ्गले, सोझो ढङ्गले बुझ्ने, जसलाई सहज ढङ्गले कुनै व्याख्या नगरिकन बुझ्ने कुरा संविधानको धारा 76 मा भन्छ।
हो।
संसदीय व्यवस्थामा प्रधानमन्त्री बन्ने भनेको सबभन्दा बढी मत जसले लिएर आयो, संसदमा सदस्यहरूको सङ्ख्या जसको बढी भयो उसैले प्रधानमन्त्री बन्यो, त्यसमा पनि बहुमत प्राप्त गर्नुपर्छ भन्ने सामान्य सिद्धान्त हो। हामी कहाँ संविधानले त्यही कुरा व्यवस्था गर्यो। सबभन्दा बढी जसले मत ल्याउँछ त्यो चाहिँ नि के भन्छ बहुमत जसले प्राप्त गर्छ त्यसलाई राष्ट्रपतिले प्रधानमन्त्रीको लागि नियुक्ति गर्छन्। तर बहुमत प्राप्त गर्न सकेन भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर चाहिँ नि के भनेदेखि सहमति गरेर अब कुनै सदस्यलाई चाहिँ नि तिनीहरूले समर्थन दिए भने त्यस्तो व्यक्तिलाई, त्यस्तो संसदीय दलको नेतालाई प्रधानमन्त्रीको लागि राष्ट्रपतिले नियुक्ति गर्छ। दोस्रो पार्ट। र तेस्रो पार्ट के हो भनेपछि यदि त्यस्तो पनि त्यसले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। यदि विश्वासको मत लिन सक्ने स्थिति बनेन अथवा फेल भयो भनेपछि त्यस्तो अवस्थामा सबभन्दा संसदभित्र रहेको सबभन्दा बढी सदस्य सङ्ख्या भएको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ।
नेता गर्ने,
दायाँ केही छैन, हैन, सबभन्दा होइन, गर्नेछ।
उसले चाहे पनि नचाहे पनि नियुक्त गरिदिन्छ।
तेस्रो, त्यसले पनि संविधानको धारा 4 मा भन्छ तिनीहरूले 30 दिनभित्र मत लिनुपर्छ, होइन। तर त्यसरी पनि भएन फेरि भने पाँचौँ एउटा प्रयत्न, किनभने हत्तपत्त चुनाव पनि गरिहाल्नुहुन्न, अर्को प्रयत्न आयो। त्यसरी पनि भएन भने संसदभित्र सदस्यले, जुन कुनै सदस्यले म चाहिँ नि बहुमत प्राप्त गर्न सक्छु भन्ने आधार र कारण प्रस्तुत गर्यो राष्ट्रपति समक्ष भने त्यस्तो अवस्थामा राष्ट्रपतिले त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री चुन्नुपर्छ र तिनले पनि त्यसरी नै विश्वासको मत प्राप्त गर्नुपर्छ। यो सामान्य संविधानको प्रावधान हो। तर अहिले तपाईँले सुरुमा एउटा कुरा राख्नु भएको थियो, संविधान कसरी, अब प्रधानमन्त्री कसरी बन्छ, कसरी बनाउँदैछन्,
संविधानको कुन धाराबाट कसरी निर्माण हुन्छ संविधान भन्ने कुरामा विवाद के देखियो भने कतिले 2 अनुसार भनिरहेका छन्, कतिले 3।
कसरी निर्माण हुन्छ भन्ने, यसमा मलाई के लाग्छ
अझ कतिपयले त के पनि बाहिर हल्ला गरिरहेका छन् भने राष्ट्रपतिसँग पहिल्यै नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरू गएर अब 2 अनुसारकै संविधानको उपधारा 76 को धारा 76 को उपधारा 2 अनुसारै सरकार निर्माण गर्नका निमित्त पहिल्यै नै उहाँलाई उहाँको स्वीकारोक्ति लिइसकेको, सहमति लिइसकेको र त्यही अनुसार बढ्छ भन्ने कुरा पनि चलिरहेको छ बाहिर हल्ला।
हो, यो कुरा किन चलिराख्या होला मलाई ठिकै पनि लाग्छ भने विगतमा पनि यस्तो यस्तो काम गर्दा हामीले धेरै फेस गऱ्यौँ नि। पहिला राष्ट्रपति कहाँ गएर कुरा मिलाउने, हामी यस्तो गरेर ल्याउँछौँ, तिमीले चाहिने सही गरिदेऊ भनेर कुरा मिलाउने, राष्ट्रपतिले ओके भनेपछि यस्ता काम कारबाही गरेको विगतको हाम्रो स्मरण र त्यो इतिहास भावनाले यस्तो गरे हुन सक्ने सम्भावना मलाई पनि लाग्छ तपाईँले भने जस्तै। तर अहिलेको स्थिति के हो भने पहिलो ठुलो बहुमत भएको दल कुनै पनि भएन, संविधानले प्रष्ट भन्यो। दोस्रो भनेको के हो भने दुई वा दुईभन्दा बढी दलको दलका सदस्यहरूको भोटले बनेका यी अहिलेका प्रधानमन्त्री हुन्। यो कुरा 76 को उपधारा 2 मा राखियो।
हो
भनेपछि अब फेरि फेरि त्यहीँ फर्कने स्थिति हुँदैन। कुन अवस्था हुन सक्छ भने यदि प्रधानमन्त्रीले राजीनामा दिएको स्थिति हो भने, यदि राजीनामा दिएको स्थिति हो भने त्यो कुरामा दोहोरिन सक्छ।
हो भने हो हुन जान सक्छ, दुई अनुसारै बन्न सक्छ
नत्र के हो भने एउटा संविधानमा पनि व्यवस्था गरेको एउटा सामान्य नर्म सिद्धान्त भने पटक पटक एउटैमा रुमेल लिनुहुन्न। उसले विकल्प दियो नि, एउटा विकल्प हो।
भनेको 76 को 3 अनुसार बन्नुपर्छ भन्ने तपाईँलाई लाग्छ।
म अलिकति यसलाई क्लियर गरिदिन्छु। एउटा सबभन्दा पहिलो कुरा सोझो प्राकृतिक कुरा बहुमत ल्याएमा, त्यो भएन, ठुलो दल सबै मिलेर दुई वा दुईभन्दा बढी, त्यो पनि भएन, अर्को विकल्प ठुलो दल, त्यो पनि टिकेन, अर्को विकल्प कुनै सदस्य।
दल एउटा कुनै सदस्य
भनेपछि यी त स्टेज वाइज एउटा एउटा गरेर अन्तिमसम्म विकल्पको रूपमा के भने सकभर चुनावमा जानु नपरोस् भन्ने हो।
नपरोस्
यदि त्यो पनि भएन भने अब यहाँ रुमल लिनु आवश्यक छैन र चुनावमा जाउँ भनेर चुनावको व्यवस्था गर्यो भनेपछि मलाई के लाग्छ भने यहाँ छोड्दा जस्तै संविधानको धारा 76 को उपधारा 3 बमोजिम अब यदि अहिलेका प्रधान
नयाँ त्यसो गर्ने हो भने त समीकरण भत्कियो नि त। यहाँ त नेपाली कङ्ग्रेस सबभन्दा ठुलो दल, उहाँ उनको संसदीय दलका नेता शेरबहादुर देउवालाई सिधै राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ।
मलाई सुशीलजी मलाई के लाग्छ भने समीकरणको कुरा मैले गर्न खोजेको होइन, यहाँ राजनीतिक कुरा।
तर
तपाईँले दुईजना कानुन वकिललाई बोलाउनु भयो, हामी संविधान पढेका विद्यार्थी हौँ। संविधानको स्पिरिट र संविधानमा लेखेको कुरा के हो भने सपाट ढङ्गले, सोझो ढङ्गले, त्यसमा कुनै दायाँ बायाँ नगरिकन मैले लागेको कुरा राखेको।
ल वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी, यहाँलाई के लाग्छ?
अनि मेरो विचारमा अब संविधान सरकार निर्माणसँग सम्बन्धित धारा 76 नै हो। 76 को विभिन्न उपधाराहरूमा विभिन्न प्रकृतिको सरकार निर्माणको परिकल्पना गरिएको छ। अब अहिले वर्तमान कन्टेक्स्टमा के देखिन्छ भने अब पार्लियामेन्टमा कुनै पनि सिङ्गल पार्टीको मेजोरिटी छैन, त्यसकारण अब यो पार्लियामेन्टको आयु रहन्जेल 76(1) को अब सम्भावना छैन।
छैन, हो
अब सम्भावना भनेको 76(2) को कुरा छ।
दुईको हो
अब अहिले मेजर कोलिसन पार्टनर अहिलेको सरकारको प्रचण्डजीको, उसले के गर्यो भने आफ्ना मन्त्री पनि फिर्ता बोलायो, आफ्नो चाहिँ समर्थन पनि विथड्र गर्यो। र त्योभन्दा अगाडि के भएको छ भने पार्लियामेन्टको सबैभन्दा लार्जेस्ट पार्टीसँग र सेकेन्ड लार्जेस्ट पार्टीको बिचमा एक किसिमको सहमति भएको छ। त्यो सहमतिको कुरा पब्लिक डोमेनमा आइसकेको छ, सार्वजनिक भइसकेको छ।
हो।
भनेपछि अब मेरो विचारमा अब संविधानको 76(2) जुन छ त्यो चाहिँ के हो भने यदि पार्लियामेन्ट यदि हङ छ, यदि सिङ्गल पार्टी मेजोरिटीको सरकार बन्न सक्दैन भने एउटा सरकार बन्ने एउटा उपयुक्त धारा भनेकै 76(2) हो, किनभने त्यहाँ कोलिसन गभर्मेन्टको कुरा, मिलिजुली सरकारको कुरा होइन, यस्तो छ होइन, त्यो मैले बुझेँ होइन, फिर्ता भएँ
अहिले पनि 76 दुईकै सरकारमा छ। यो सरकारलाई विश्वास अथवा नेकपा एमालेका मन्त्रीहरू फिर्ता भए, अल्पमतमा पर्यो, यो त राजनीतिक विषय हो। अब हामी संविधानको कुराकानी गर्दा गर्दाखेरि त यो कुरो कहाँ आएर
होइन, म संविधानकै कुरा गर्दा I'm talking about constitution, purely about constitution. अब हामीले के हेर्नु पर्यो भने 76(2) को जुन परिकल्पना के हो त्यो दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर सरकार बनाउन सक्छन्।
सक्छन्।
र यो यसको अर्थ त्यो के हो भने 76(3) कब जम्प हुन्छ भने जब 76(2) को चाहिँ कुनै सम्भावना हुँदैन, 76(2) को सरकार बन्न सक्दैन, 76(2) कै एडजस्ट भइसक्छ। अहिले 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 एउटा के देखियो भने मेजर पार्लियामेन्टभित्र रहेका दुईटा मेजर पोलिटिकल पार्टीहरूको बिचमा सहमति भइसक्यो। र अर्को कुरामा के भन्छ भने 76(3) को यहाँ एकछिन एकछिन, let me control, 76(3) को कन्टेस्ट किन प्रासङ्गिक छैन भने किनभने 76(3) अन्तर्गत बन्नुपर्ने जुन पार्टी हो त्यो पार्टीले नै अर्को पार्टीलाई के भन्दैछ भने तपाईँ प्राइम मिनिस्टर बन्नुहोस्, उसले आफ्नो दाबीलाई परित्याग गरिसक्यो।
यहाँले
छैन, सुन्नु न, एउटा के हुन्छ भने संविधानको एउटा आधारभूत सिद्धान्त के पनि हो भने डक्ट्रिन अफ वेभर, तपाईँले चाहिँ वेभ गर्न सक्नुहुन्छ र प्रोभाइडेड। र अब नेपाली कङ्ग्रेसले नै जब ओलीजीको नाम अगाडि सार्यो भने चाहिँ के हो भने अनि फेरि 76(3) मा जान्छ भन्ने कुराको म चाहिँ तुक देख्दिनँ। त्यो चाहिँ त्यो धारा आकर्षितै हुँदैन। जबसम्म यो पार्लियामेन्टभित्र 76(2) को सम्भावना रहन्छ, दुई वा दुईभन्दा बढी दलले सरकार बनाउन सक्छन्, त्यो सम्भावना जीवित रहन्जेलसम्म त्यो 76(3) मा जाँदैन। र यसमा चाहिँ
सरकार नबनेको स्थितिमा त्यो हो त।
होइन
हाम्रो देशको राजनीति तपाईँले 76को 3मा अप्रासङ्गिक भनिरहनु भएको छ। हाम्रो देशको राजनीति चाहिँ यतिखेर संविधानको धारा 76को 3मै अड्किया छ कि राजनीति नै त्यहाँ गएर अड्किया छ।
होइन त्यो होइन त्यो होइन त्यो
यतिखेर के भइरहेको छ, प्रधानमन्त्री राजीनामा दिइरहेका छैनन्।
होइन यस्तो छ
संविधान उहाँ एकैछिन उहाँ संसद फेस गर्छु भनिराखेको अवस्था छ र अहिले लेखेर राखेको हुन्छ यो समीकरण रहिरहने हो भने उहाँले विश्वासको मत प्राप्त गर्नुहुन्न र उहाँको सरकार ढल्दैछ भनेपछि हाम्रो राजनीति सरकार अथवा सरकारी अथवा राज्य सत्ताको राजनीति चाहिँ सरकार निर्माणको राजनीति चाहिँ संविधानको धारा 76को उपधारा 3मा गएर अड्किया छ क्या।
हो
तपाईँले त्यो प्रासङ्गिक छैन जाँदै जाँदैन भन्दै गर्दा अगाडि नै गइसक्यो त्यहाँ।
होइन, तर यस्तो छ होइन गइसक्यो, यस्तो छ, तपाईँले नेपाली कङ्ग्रेसले भन्यो म सरकार बनाउँदिनँ, म चाहिँ के छ भने प्रधानमन्त्रीको पद चाहिँ के छ भने म ओलीजीलाई अफर गर्छु भनिसक्यो नि, पब्लिकली भनिसक्यो नि।
अनि भन्यो हो, त्यो राजनीतिक कुरा भयो।
भनेपछि कसैले जब बलजफ्ती होइन तैँले सरकार बनाउनै पर्छ, तैँले चाहिँ प्रधानमन्त्री बन्नै पर्छ होइन।
संविधानमा के लेख्या त?
संविधानमा के लेखेको छ भने होइन, म भन्छु यो के हो भने 76(2) जतिखेर पनि प्रयोग हुन सक्छ जबसम्म हाउसले होइन।
म भन्छु नि त संविधान कहाँ लेखेको छ?
यस्तो छ, तपाईँले कोशीको नजिर हेर्नुहोस् न, 76(5) होइन सुन्नु, मुद्दा सेटल भइसक्यो, मुद्दा सेटल गरेर होइन होइन सुन्नुहोस् न, होइन सुन्नु, 76(5) अनुसारको सरकार थियो, अहिले फेरि के छ भने कोर्टले चाहिँ 76(2) को सरकारलाई पनि वैधता प्रदान गर्यो।
मुद्दा परिराखेको छ सर कोशीको नजरमा है। यसै अब यसले रुमल्याउने संविधानको धाराको यो अपव्याख्या गरेर त्यही त
भनेपछि 76(5) बाट पनि 76(2) मा फर्किँदो रहेछ। भनेपछि अब एउटा होइन स्वार्थ होइन, अदालतको इन्टरप्रिटेसन हो।
फर्काउन मिल्दो रहेछ स्वार्थ मिल्यो भने।
I'm talking about the court.
अदालतको इन्टरप्रिटेसन पनि स्वार्थ रहित कहाँ हुनसक्छ?
अब त्यो हो भने त अब सबै स्वार्थीमा बिकेको छन् भनेपछि त अब केही भन्ने कुरा केही भन्नु होइन।
ल अब धारै पढौँ नि त, धारै पढेर कुरा गरौँ न, तपाईँको व्याख्या गरौँ।
धारा ल भन्नु, ल धारा पढ्नुहोस् ल, के छ भन्नु।
76को मन्त्री परिषद गठन सम्बन्धी व्यवस्थाको उपधारा 1 त तपाईँले भन्नुभयो यो अहिले हाम्रो काम लाग्दैन किनभने स्पष्ट बहुमत कोही सरकार के अरे दल छैन।
ल 76(2) पढ्नु त, 76(2) पढ्नु
दुईले के भन्यो भने उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ।
हो
यही अनुसार नै अहिले प्रचण्ड प्रधानमन्त्री छन्।
होइन, छन् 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 छन्।
अब सुन्नु न, 3 पढौँ छन्। अब 3, अब होइन न, अब यहाँ नजाउँ न, 3 नगइकन त्यो कुरो कहाँ स्पष्ट हुन्छ त?
अब यो सरकार मानिलिनुहोस् होइन
अब 3मा जाँदाखेरि चाहिँ यो सरकार के हुँदैछ त भनेको तपाईँले अघि भनेको पब्लिक डोमेनमा जे कुरो आइरहेको यो राजनीतिक विषय हो। यो विषय संविधानले कहाँ सुन्छ त? संविधान धाराले यतिखेर सुन्दैन नि, उसले त संविधानको सबै धारा धारा हेर्छ। अब 3 हेरौँ त, 3ले के भन्छ भने 76को 3ले प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा। ल यहाँ चाहिँ के भन्छ भने अब बनेको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेमा भनेको अहिलेको भइरहेको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेमा। अब 2मा जा भन्दैन, के भन्छ उसले सिधै राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भन्छ। यो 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 यसको मर्म अलिकति भनौँ न, मलाई एकैछिन है पुरै पुरै प्रश्न राख्न दिउँ न।
होइन, तर यस्तो छ, यो चाहिँ
यो संविधानको धारा 76को मर्म भनेको सकेसम्म संसद विघटन नहोस् एउटा, अर्को चाहिँ सकेसम्म बहुमत भएको अथवा ठुलो दलले सरकार निर्माण गरोस्, र अर्को चाहिँ संसदमा हुने त्यस्ता खालका हिजोका त्यो चलखेलका घटनाहरू दुई वा दुईभन्दा बढी दलहरू मिल्दै गर्दाको चलखेलका घटनाहरू नहोस्, हर्स ट्रेडिङ नहोस्।
हो
यो तिनवटा कुरालाई रोक्ने प्रयास गरेको देखिन्छ रिडिङ बिट्विन the लाइनमा।
एउटा यसरी यसमा म अलिकति भन्छु, यसमा
अब तपाईँ भन्दै हुनुहुन्छ यहाँ त दुई अनुसार फर्किने हो भने त हर्स ट्रेडिङ हुने भए, कहिले को दल कता गएर मिल्ने भए, कहिले को दल कता गएर मिल्ने भयो।
होइन होइन यस्तो छ, यो चाहिँ होइन होइन यस्तो छ,
अब संविधानको सुन्नु न 76को 3 लगाइदिने हो भने शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्, हर्स ट्रेडिङ रोकिन्छ संसदभित्रको, जान्छन् उनको पछि पछि।
यसो भन्नु, त्यसो भए होइन, यस्तो छ, यस्तो छ, 76(3) को सरकारले पनि 30 डेजभित्र हाउसको कन्फिडेन्स चाहिँ सिक गर्नुपर्ने हुन्छ होइन।
त्यो मर्म हो नि त संविधानको मर्म नकुल्चिनु वकिल साहब यहाँहरूले। हो जान्छन्, त्यसपछि ठुलो दलले सरकार बनाएको छ, अरू जान्छन्।
होइन सुन्नु होइन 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 त्यो त्यतातिर त्यो होइन।
मर्म त्यो हो नि त।
मर्म चाहिँ के हो भने संविधानलाई कसरी पढ्नु पर्यो भने, कसरी बुझ्नु पर्यो भने 76(2) यदि हङ पार्लियामेन्टभित्र 76(2) संविधानको यो सरकार निर्माणको एउटा चाहिँ उहाँले अघि एकदम प्राकृतिक धारा हो त्यो, यदि पार्लियामेन्ट हङ छ भने। यदि 76(2) को सम्भावना नै छैन जस्तो, र यसमा एउटा फ्याक्ट्स अर्को पनि छ। यो अब यो के हुन्छ भने संविधानले सबै कुराको परिकल्पना गरेको छैन। यदि एमाले सरकारको समर्थन फिर्ता लिएको हुन्थ्यो र नेपाली कङ्ग्रेससँग कुनै सहमति नगरेको हुन्थ्यो र भोट अफ कन्फिडेन्समा प्रधानमन्त्री पुष्पकमल दाहालको चाहिँ के छ भने पद मुक्त भएको हुन्थ्यो भने त्यो तपाईँले भनेअनुसार 3मै जान्थ्यो। तर यहाँको के छ भने 76(3) अन्तर्गत बन्नुपर्ने पार्टी, बन्नुपर्ने प्रधानमन्त्री बन्नुपर्ने पार्टीले नै परित्याग गरेको स्थिति छ, वेभर गरेको स्थिति छ। म चाहिँ बन्दिनँ, उहाँलाई बनाऊ भनेपछि अब होइन होइन
मैले तिनवटा कुरा भने, यो संविधानको धारा 76 को उपधारा 1, 2, 3, 4 मा 5 मा व्यवस्था गरेको मर्म रिडिङ बिट्विन the lines गर्छौँ नि हामी। संविधान त शुष्क शुष्क व्याख्या त हामी संविधान गर्दैनौँ।
होइन, त्यो हो, होइन होइन, जस्तो जस्तो अहिले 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 कोशीमा, जस्तो अहिले कोशीमा जस्तो भन्नुहोस् न, जस्तो कोशीमा अदालतले यो भन्नु पर्थ्यो, यदि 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 एकछिनलाई होइन, अदालतको त्यो पनि के छ भने फुल बेन्चको जजमेन्ट हो त्यो।
सुन्नु, यो संविधानको धारा 76 को मर्म भनेको एउटा एकैछिन वरिष्ठ अधिवक्ताज्यू, म त्यता गइनँ, म अदालत मात्रै
त्यो चाहिँ के छ भने एउटा constitution rightly or wrongly it has been decided by the court. जस्तो निक्सनले के भन्थ्यो भने हामी return, you are under the written constitution and जजेस constitution is that what the judges say. अब अदालतले एउटा रुलिङ के दियो भने 76(5) को सरकार थियो, त्यो त त्यसलाई त हटाउनै नपाउनु पर्ने हो नि, त्यो त त्यसपछि त
होइन, अदालतको रुलिङ मात्रै नहेरौँ न वरिष्ठ अधिवक्ताज्यू, यो संविधानको धारा 76ले बुझेँ मैले, यहाँको तर्क बुझेँ।
प्रतिनिधि सभा चाहिँ प्रदेश सभा विघटनमा जानु पर्थ्यो नि, तर विघटनमा गएन।
मेरो तर्क के हो भने, प्रश्न मेरो के हो भने,
कोर्टले के भन्यो भने कोर्ट त्यसमा होइन, सुन्नु न, कोशीको नजिरलाई पनि ध्यानमा राख्नु, होइन होइन कोशी होइन, त्यो पनि हेर्नुहोस्, संविधानको एउटा इन्टरप्रिटेसन आयो
कोशीतिर नजाउँ न, हामी काठमाडौँको कुरा गरौँ न यतिखेर। सङ्घीय सुन्नु न, 76को मन्त्रीपरिषदको गठनको यो प्रावधानको मर्म भनेका तिनवटा हिजोको जुन पृष्ठभूमिमा संसदभित्रका रहेका राजनीतिक दलहरूबीच हर्स ट्रेडिङ भइराखेका हुन्थ्यो, कहिले कोसँग समीकरण हुने, कहिले कोसँग हुने, समीकरणलाई रोक्नकै निमित्त यो व्यवस्था गरे हो।
होइन, हर्स ट्रेडिङ त तपाईँको हेर्नुहोस्
एउटा चाहिँ संसदको ठुलो दलले नेतृत्व गरोस् भन्ने अपेक्षा र मर्म त्यहाँ देखिन्छ।
होइन, हर्स
अर्को सकेसम्म संसद विघटन नहोस् भन्ने मर्म देखिन्छ।
होइन होइन, त्यो मर्म ठिक छ, त्यो मर्म ठिक छ, त्यो ठिक छ, त्यो म भन्दैछु, त्यो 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 ठिक छ।
यो मर्म अनुसार चाहिँ संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्ने देखिन्छ।
तर के छ भने होइन, सुन्नुहोस् न, ठिक छ, तर के हो भने जबसम्म 76(2) को सम्भावना टरेको छैन, 76(3) अन्तर्गतको पार्टीले होइन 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 होइन, 76(3) को प्रधानमन्त्रीले नै 76(3) अन्तर्गत बन्नुपर्ने प्रधानमन्त्रीले नै बोध गरिसक्यो, म बन्दिनँ, जबरजस्ती प्रधानमन्त्रीको पद थोपर्न पाइन्छ होइन, थोर भएको कुरो होइन, कुनै होइन होइन कुनै पनि पोइन्टमा होइन होइन परित्यागको सिद्धान्त होइन, सुन्नुहोस् न, त्यस्तो चाहिँ हाइपर टेक्निकल हुँदैन, संविधानको शाब्दिक व्याख्या हुँदैन, त्यसको मर्मलाई हेर्नुपर्ने हुन्छ।
तपाईँले अपव्याख्या किन गर्नुभयो क्या? टर्यो सर, समाधान टर्यो। दुईटा दल मिल्छन्, स्वार्थ मिलेपछि अर्कोले अर्को गरेर घाँटी जोड्छ, के हो यो? ठुलो दल किन भयो त? ठुलो दल किन? म ठुलो दल भइन, म राजीनामा गर्न सानो दल बन्छ बस्नु नि। यहाँ त्यो कुरा होइन, सपा त्यो कुरो छैन, यहाँ त सत्ता समीकरणको स्वार्थ छ। ल,
मर्म के हो भने जबसम्म दुईटा पार्टीले सरकार बनाउन सोच्छन्, तिनवटा पार्टीले, त्यहाँ कहाँ लार्जेस्ट पार्टीको कुरा आउँछ?
संविधान त आफू अनुकूल व्याख्या हुन्छ, आफू अनुकूल व्याख्या हुन्छ।
लार्जेस्ट यो अहिले जब हाउसले दुई वा दुईभन्दा बढी दलले, त्यसमा पनि फ्याक्ट के छ भने लार्जेस्ट पार्टीले वेभ गरिसकेको छ, डक्ट्रिन अफ वेभर लाग्दैन होइन
ल, संविधान आफू अनुकूल व्याख्या गरिन्छ, संविधान स्वार्थ अनुकूल व्याख्या हुँदो रहेछ। के भएको हो अहिले यहाँ वरिष्ठ जे भनिरहनु भएको छ सही हो त?
मलाई
हामीलाई हेर्नुहोस्, कसैसँग केही लिनु दिनु छैन, त्यो देशको, यो देशको संविधान अनुसार मुलुक चल्नु पर्दछ। यहाँ कसैलाई के लाग्यो के गर्यो भनेर यसको अपव्याख्या र फरक खालको व्याख्या, आफू अनुकूल व्याख्या गर्नुहुन्न भन्ने मात्रै हाम्रो कुरा हो।
होइन यस्तो सुशीलजी, हामी वकिलहरू हौँ। हाम्रो व्यवसाय कस्तो हुन्छ भने एउटा कुनै पक्षको मुद्दा लिएर हामी बहस गर्छौँ। बहस गर्दाखेरि मेरो पक्षका पक्षमा मात्रै हामी बहस गर्छौँ, तर हो पक्षधरताको बहस गर्छौँ।
अहिले पक्षधरताको बहस भयो यहाँ, दिनेशजीले त्यो गर्नुभयो होइन, तर मलाई त्यही लागिरहेछ।
होइन होइन, त्यस्तो मैले त्यस्तो फेरि तपाईँ त्यसरी होइन होइन त्यस्तो त्यो तपाईँले भन्ने कुरा
मेरो आरोप हो भने दिनेशजीले पक्षधरता पूर्ण व्याख्या गर्नुभयो संविधानको भन्ने
होइन
होइन
मेरो आरोप हो। ल
त्यो होइन, मेरो चाहिँ बुझाइ त्यही हो।
सुशीलजी,
अब मैले पक्षधरता गरेँ भने त मेरा विद्वान मित्रले पनि पक्षधरता गरेकै ठहरिन्छ, त्यस कारण के छ भने
हो नै त्यो खालि तपाईँले भन्ने कुरा भयो, मैले त्यस्तो भन्दिनँ, खालि मैले अर्को पार्ट भन्न खोजेको हुँ भन्ने हामी आफ्नो तरिकाले बहस गर्छौँ। तर यो संविधानको कुरो, राष्ट्रको कुरो, देशको कुरो, देश अप्ठ्यारो 8 वर्ष संविधान एक्सर्साइज गरेको भयो, तैपनि एकदम रुमल्लिरहेको स्थिति भएको हुनाले हामीले पनि त्यो पक्षधरताबाट माथि उठेर हामीले आफ्नो आफ्नो बहस गरेर तर्क गरिरहेको छौँ। यसमा कुनै पक्षधरता छ जस्तो लाग्दैन, किनभने बहस गर्नुपर्छ। अब एउटा कुरा के भने संविधानको अहिले पनि 2मा जाने हो भने एकछिनलाई मान्नुहोस्, 2मा गएर प्रधानमन्त्री बने, ल फेरि पनि अब विश्वासको मत दिन सकेनन् बिचमै, अब के हुन्छ फेरि 2मै कि 3मा?
हो खै
एकछिनलाई मान्नुहोस्, यहाँ उता नफर्केर यो मेरो कुरा सक्याउँछु म, फेरि उहाँको होइन उहाँको कुरा अहिले आउला।
यही प्रश्न राख्न पाए हुन्थ्यो।
जस्तो एकछिनलाई मान्नु 2को अनुसार बन्यो फेरि, किनभने अहिले त 3मा जानु पर्थ्यो होइन, 3मा भनेको भने त ठुलो दलमा जानु, किनभने संविधानले अर्को पनि हो, तपाईँले दुई तिनवटा कुरा भन्नुभयो नि प्रिन्सिपलका, अर्को पनि अनिर्णयको बन्दी पनि हुनुहुन्न है, एकै ठाउँमा घुमिरहन हुन्न, रिङ्गिरहन हुन्न, अनिर्णयको पनि मानव स्वाट स्वाट अगाडि जानुपर्छ, सकुन्जेल स्थिति नै बनेन भने बल्ल निर्वाचनमा जानुपर्छ भन्ने कुरा पनि संविधानले लेख्दो।
हुनुहुन्न। हो
त्यसकारण 2 अनुसार अहिले अब पहिला 2 अनुसार फेरि पनि दुई अनुसार, फेरि पनि दुई अनुसार, कतिपटक दुई अनुसार गर्ने?
जति पटक हर्स ट्रेडिङ हुने सम्भावना हुन्छ त्यति पटक दिइरहने त्यहाँ।
उसो भए दुई अनुसार हुने हो भनेपछि त अनि घुमिरहने भयो। संविधानको मर्म र भावना त्यसो हो भने किन पाँचमा चाहिँ नै भएन भने अनि निर्वाचनमा जाने, राष्ट्रपतिले निर्वाचन घोषणा गर्न सक्ने किन राख्यो त त्यो प्रावधान? त्यो प्रावधान नराख्दा हुन्थ्यो नि। त्यो के हो भने रुमल्लिरहनुहुन्न। अब त्यस्तो भएन भने के गर्ने? पिपुलसँग फेरि म्यान्डेट लिन जाने, अब पिपुलले दिन्छन्, अहिलेको म्यान्डेट पनि पिपुलले दिएका हुन्, त्यसकारण त्यो पिपुलले दिएको म्यान्डेट काम लागेन।
उहाँको तर्क के हो भने रुमल लिएन, स्पष्ट नयाँ समीकरण बनेर ठुलो दलले चाहिँ दोस्रो ठुलो दललाई स्वीकार गर्यो, त्यसकारण दुई अनुसारै पर्छ भन्ने उहाँको त्यो तर्क रह्यो।
त्यसकारण बुझेँ होइन, बुझेँ मैले।
त्यो तर्कमा संवैधानिक दम कतिको छ भन्ने प्रश्न मेरो चाहिँ
ठुलो दललाई एउटा छ, जस्तो एउटा छ, त्यो पनि अप्ठ्यारो हुन्न। जस्तो उदाहरणको लागि एकछिनलाई मानौँ, अहिले ठुलो दलको प्रधानमन्त्रीले सेकेन्ड दलको प्रधानमन्त्रीलाई तिमी हौ भने सहमति भयो, राष्ट्रपति कहाँ भने कुराकानी मिला, एकछिनलाई मानौँ।
संसद दलका नेतालाई।
त त्यहीमा संविधानलाई मान्ने भने त्यसमै किन जानुपर्छ र? तिनमा गइसकेपछि पनि नलिएर पाँच त अर्को बाँकी छ त, अर्को कुरा त्यहाँ के हुन सक्दैन?
ए त्यसरी चाहिँ गर्न सकिन्छ?
त्यहाँ अहिलेका सेकेन्ड हुनसक्छ नि, सेकेन्ड दलको सुन्नुहोस् है, अहिलेका सेकेन्ड दलको दोस्रो दलको प्रधानमन्त्री संसदको सदस्य हुन्, उनले ल म आधार दिएँ, उनले यो म सबैले दिने भयो भनेर उहाँ बुन्न नसक्ने हुन्छ र?
बुझेँ। ओहो, त्यसो गर्दा के हुन्छ?
उहाँप्रति मैले आग्रह पूर्वाग्रह राखेर
होइन, दुई अनुसार अहिले फेरि सरकार बन्यो भने चाहिँ संविधान उल्लङ्घन हुन्छ।
संविधान दुई अनुसार संविधान उल्लङ्घन हुन्छ, किनभने त्यो रुमल लिने प्रिन्सिपल नै उल्लङ्घन भयो,
ल,
अब यस्तो छ,
रुमल लिइरहने कुरा हो, दोहोऱ्याउन पाइँदैन।
संविधान उल्लङ्घन गर्ने तर्क किन गरेको
अब एउटा यस्तो छ,
होइन, त्यो भन्ने त्यस्तातिर फेरि न तपाईँको
मेरो प्रश्न त, मेरो प्रश्न हो नि।
त्यो त उहाँले सोध्नु ल ल
त्यसलाई तपाईँले सोध्नु ठिकै हो, तर मैले भन्न खोजेको के भनेपछि संविधानको उल्लङ्घन हुन्छ मेरो विचारमा, संविधानको उल्लङ्घन नगरिकन पालना गर्दै जानुपर्छ।
हो पर्छ।
तर एउटा अलिकति थपिहाल्छु, यो देशमा संविधान उल्लङ्घन भएको भएछ, अझै पनि हुन्छ। संविधान उल्लङ्घन नभइकन अगाडि बढ्नै सक्दैन।
उहाँहरू नै अग्रसरता देखाउनुहुन्छ संविधान उल्लङ्घन गर्नलाई।
अलिकति भन्दाखेरि अब संविधानका अन्तिम अन्तिम दिन आए जस्तो देखिन्छ।
ल वरिष्ठ अधिवक्ताज्यू, तपाईँ संविधान उल्लङ्घन गर्ने खालको पक्षधरतापूर्ण संविधानको व्याख्या किन गरिरहनु भएको छ?
अब होइन, यस्तो छ, यस्तो छ, अब यस्तो छ,
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भने तपाईँलाई के को आपत्ति छ? संविधानमा जे छ त्यही भन्दा के फरक पर्दछ त्यो भनिदिनुहोस् त।
होइन, म त अहिले ओलीजीको सबभन्दा कटु आलोचक म हुँ।
होइन, पक्षधरतापूर्ण व्याख्या भइरहेको छ वकिल साहबहरू, आफ्नो क्लाइन्टको वकालत गरेर जस्तो गरिरहनु भएको छ।
होइन होइन, पक्षधरता होइन, म तपाईँलाई भन्छु, होइन होइन होइन, मेरो क्लाइन्ट यस्तो छ, ओलीजी त प्रधानमन्त्री बनेको मेरो लागि त्यो सुखद होइन। उहाँले चाहिँ पटक पटक संसद विघटन गर्नुभयो, संविधानलाई मिच्नुभयो, नागरिकको अधिकार खोज्नुभयो, त्यत्रो कोरोनाको महासङ्कटको बेलामा पनि चरम भ्रष्टाचार गर्नुभयो र त्यस्तो खालको स्वास्थ्य मन्त्री उहाँले नियुक्त गर्नुभयो। त्यस कारण के छ भने म उहाँको
अनि शेरबहादुर देउवा प्रधानमन्त्री अवसर बन्ने अवसरलाई रोक्ने व्याख्या किन आइरहेको छ तपाईँहरूबाट?
होइन त्यस कारण होइन, त्यस कारण होइन, म व्यक्तिलाई चिन्दिनँ, होइन सुन्नु न, म व्यक्तिलाई म चिन्दिनँ।
व्यक्ति कुरै होइन नि यहाँ, संसदको ठुलो दल।
म चाहिँ के हुन्छ भने म चाहिँ एउटा संविधानलाई हेर्दाखेरि यदि शेरबहादुर, यदि यो केसको फ्याक्ट यदि फरक हुन्थ्यो, यदि म त एउटा केस स्टडीको रूपमा लिन्छु, जस्तो यदि मानिलिनुहोस् एमाले समर्थन फिर्ता मात्रै लिएर एमाले नेपाली कङ्ग्रेससँग कुनै एग्रिमेन्ट नभएको स्थितिमा यदि पुष्पकमल दाहाल पदमुक्त भएको बेलामा अफकोर्स तिनमा जान्छ,
यो अग्रिमेन्ट, यो सहमति संविधानले चिन्छ?
चिन्छ चिन्छ, किनभने होइन यस्तो छ,
कसरी चिन्छ? नेकपा एमाले र नेपाली कङ्ग्रेसको यो खालको सहमति संविधानको कुन धाराले कसरी चिन्छ त्यो भन्नुहोस्।
होइन यस्तो छ, म यसलाई यसरी बुझ्नु पऱ्यो। यो के छ भने पोलिटिकल पार्टी त संविधानले गठन गरेको चिज हो नि, संविधान अन्तर्गत खडा भएका पोलिटिकल पार्टीहरू हुन् नि, होइन?
कहाँ लेखेको छ अर्को दुई दलको सहमति भयो भने चाहिँ दुई अनुसारै सरकार बन्छ भनेर कहाँ लेखेको छ यहाँ?
राजनीति दल होइन, सुन्नु होइन, सुन्नुहोस् न, दल नै भनेको छ नि त, दल भन्ने शब्द प्रयोग गरेको छ नि त। दल भनेको चाहिँ यो मल्टी पार्टी सिस्टम होइन, होइन सुन्नुहोस् न,
फेरि संविधानको मर्म बिर्सिनुभयो यहाँले। संविधानको मर्म भनेको हिजो संसदभित्र हुने त्यो विकृत खालको गतिविधिलाई, समीकरणलाई रोक्नका निमित्त जसलाई अगाडि बढाइदियो हो।
होइन, अब मेरो धारणा यही हो, होइन सुन्नुहोस् न, अब जस्तो तपाईँले होइन सुन्नुहोस् न, जस्तो तपाईँले भन्नु एउटा प्रस्थापना हुन त अब तपाईँ त एउटा जनताको तर्फबाट प्रश्न सोध्यो, तपाईँकै विचार भन्ने म भन्दिनँ, तर एउटा विचार यो पनि आएको छ कि हर्स ट्रेडिङ हुन्छ अरे, त 76(3) अनुसार पनि बहुमत पुर्याउनको लागि अनि हर्स ट्रेडिङ हुँदैन? त्यसमा पनि त बहुमत विश्वासको मत त 30 दिनभित्र लिनु पर्यो नि, एप्रुभल लिनु पर्यो नि, त्यो एप्रुभल लिनलाई अनि त्यतिकै एप्रुभल हो।
अनि
यदि 76(2) अन्तर्गत यदि हर्स ट्रेडिङ हुन्छ भने 76(3) अन्तर्गत पनि त बहुमत पुर्याउनलाई हर्स ट्रेडिङ होला नि।
त्यसो भनेर अनि संविधानै मिच्दिने त
तर यसमा होइन सुन्नुहोस् न, यसमा त झन् एउटा के भएको छ भने 76(2) अन्तर्गत त कमसेकम पार्टीहरूको, किनभने दल भनेको छ, व्यक्ति भनेको छैन, व्यक्तिको सरकार भनेको 76(5) मात्रै हो।
तिनमा हुन्छ, दुईतिरै मिच्दिने संविधान त्यसो भए
त्यस कारण एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने
होइन। तीन पनि कहाँ व्यक्तिको हो र? दलकै संसदीय नेतालाई हो नि,
होइन दलकै हो, 76(5) मात्रै व्यक्तिको हो।
हो नि।
तर एउटा कुरा हामीले के बिर्सनु भएन भने संविधानलाई एउटा इन्टरप्रेट गर्दाखेरि एउटा के हो भने यसको यो हामी पार्लियामेन्ट्री डेमोक्रेसीमा छौँ, पार्लियामेन्ट्री डेमोक्रेसीको आधारभूत मूल्य र मान्यता भनेको के हो भने प्राइम मिनिस्टर हुने व्यक्तिले ऊ चाहिँ हाउसको कन्फिडेन्स चाहिँ इन्जोय गर्नुपर्छ, निरन्तर हाउसको विश्वास उसका प्रति भइरहनुपर्छ। जुन बखत once he lose the confidence of the house, he or she, he has to go home. ऊ सरकार गिर्छ, सरकार चाहिँ कोल्याप्स हुन्छ। भनेपछि के हो भने
त्यो त हुन बाँकी छ।
होइन बाँकी छ, होइन सुन्नु न, होइन तर होइन होइन यसमा एउटा कुरा, यसमा एउटा के छ भने संविधानको भनौँ न 76(2) को प्रयोग त्यो संसदको कार्यकालभित्र एकैचोटि मात्रै हुनुपर्छ भनेर संविधानमा कहाँ लेखेको छ?
संसद फेस गरेपछि अब भोलि के पो हुन्छ, समीकरण फेरिन सक्छ फेरि, न विश्वासको मत पाउँछन् कि प्रधानमन्त्रीले।
त्यो संविधानको मतलब होइन होइन दुई अन्तर।
तर एक पछि अर्को त हो नि त, यो त यसरी उक्लिँदै जाने हो नि त।
यदि चाहिँ के छ भने नेपाली कङ्ग्रेस र एमालेको बिचमा कुनै सहमति नभएर पदमुक्त भएको भए अफकोर्स होइन चिन्छ होइन, त्यो त एउटा दुईटा पार्टी भनेको चाहिँ पार्टी पनि त एउटा एक्टर हो नि संविधानभित्रको मेजर
यो सहमति संविधानले कहाँ चिन्छ भने कहाँनिर दुईटा पार्टीले कुनै 18 कोठामा मध्यराति केही समीकरण बनाए, संविधानले चिनिदिनु पर्ने।
होइन। तर भोलि होइन सुन्नुहोस् न, अब होइन यस्तो छ, यस्तो छ, यस्तो ठिक छ, ठिक छ, अब यसो हुन्छ।
भोलि होइन, यही बिचमा सुन्नु न, अब 28 दिनमा भोलि फेरि नेपाली कङ्ग्रेसलाई प्रधानमन्त्री दिने गरी अर्को समीकरण बनाइदिएला।
त्यसो भए जुन दिन यो सरकार पदमुक्त हुन्छ, प्रधानमन्त्री पदमुक्त हुन्छन्, त्यो दिन चाहिँ के छ भने राष्ट्रपति कहाँ अब क्लेम गर्लान् र शेरबहादुर देउवा या भन्नुहोस् नेपाली कङ्ग्रेस पनि एउटा चाहिँ हस्ताक्षर लिएर ल चाहिँ ओलीजीलाई बनाइपाउँ भनेर औपचारिक रूपमा त जालान् नि। हो, त्यो जाँदाखेरि it's up to the
हो, त्यो जाला नि, त्यो त 5 अनुसार जानु पर्यो नि त, जाने त जाने।
होइन पाँच अनुसार होइन, 76 दुईटा दलले बहुमत पुर्याएपछि त पुगिहाल्यो नि।
ल,
दुईटा दलले पुर्याउन नसकेको स्थितिमा पो तिनको पनि प्रोसेस फेल भएर पो पाँचमा जान्छ
त्यो भनेको त जस्तै ओलीजीले अथवा नेपाली कङ्ग्रेसको सहमति लिएर जानु भनेको त 3 भन्दा पछाडिको।
होइन। संविधानको एउटा यसो गरौँ न, संविधानको एउटा स्पष्ट संविधानको स्पिड के हो, संविधानको स्पिड के हो भने बहुमतको सरकार, मेजोरिटीको गभर्मेन्ट र यस्तो
ल, त्यसो हो भने त सुन्नु न, यतिखेर बाहिर हल्ला के छ भने यो समीकरण बन्दै गर्दाखेरि एमालेलाई के शङ्का लाग्यो भने 3 अनुसार सरकार बन्यो भने त फेरि आफू हिस्सा के निच्च दाँत भइन्छ, किनभने शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन् भनेर एकैछिन उहाँहरू चाहिँ राष्ट्रपति कहाँ गएर यो सहमति लिएरै अनि मात्रै समीकरण कुरो बाहिर सार्वजनिक गरे भन्ने हल्ला छ त।
अब त्यो उहाँको प्रब्लम हो, त्यो ओलीजीको प्रब्लम हो।
त्यसो थियो भने सपाट थियो संविधान भने त्यो आशंका किन भयो नेकपा एमालेलाई?
अब त्यो उहाँहरू किन जानुभयो, त्यो उहाँलाई नै त्यो प्रश्न होइन, त्यो उहाँलाई सोध्नु।
वकिललाई सोधेर गएको त होला नि होइन, एकराज भन्नुहोस्।
तर एउटा कुरा के हो भने राष्ट्रपति पनि के छ भने देश संसदभित्रको जुन राजनीति छ, त्यहाँको अङ्कगणित छ, त्यहाँ बदलिरहेको जुन समीकरण छ, किनभने राष्ट्रपतिलाई कुनै पनि विवेकीय अधिकार छैन, तजविजी अधिकार केही छैन, तर सरकार निर्माणमा जहाँ हङ पार्लियामेन्टमा यस्तो क्रिटिकल स्थितिमा राष्ट्रपतिले एउटा सर्टेन लेभलमा चाहिँ विवेक चाहिँ युज गर्न सक्छ।
मलाई यो समीकरण ओ
त्यहाँको राष्ट्र यो चाहिँ पार्लियामेन्टभित्रको जुन अङ्कगणित छ, त्यहाँभित्रको चेन्जिङ जुन इक्वेसन छ, त्यसलाई राष्ट्रपतिले संज्ञानमा लिनुपर्ने हुन्छ।
तपाईँले यस्ता वरिष्ठ अधिवक्ताज्यू, तपाईँले समीकरण बन्दै गर्दाको पृष्ठभूमि इतिहास नहेरिकन यो विषय शुष्क ढङ्गले व्याख्या गरिरहनु भएको छ क्या।
त्यसलाई पनि हो होइन,
समीकरण के स्वार्थ बिना बनिरहेछ?
होइन त्यो फेरि अर्कै पोइन्ट हो, त्यो फेरि होइन ठिक छ,
समीकरण के छैन, महत्त्वपूर्ण पाटो नै त्यही हो नि। अनि यस्ता समीकरणलाई स्वीकार गर्दै जाने, अगाडि नबढ्ने, देशलाई अगाडि नबढाउने,
होइन यस्तो छ, होइन यस्तो छ, समीकरण त योभन्दा अगाडिको समीकरण चाहिँ कुन सिद्धान्तमा आधारित थियो, कुनैमा आधारित थियो।
अनि त्यही त हो त्यतिखेर नै गरेको नि त।
यो त के छ भने पार्लियामेन्ट छ, एउटाको सरकार बन्छ अर्को बन्छ, यो त कहाँ सिद्धान्तको राजनीति छ होइन।
ल हस्, म आउँछु, म आउँछु, म आउँछु।
त्यस कारण के छ भने यो त्यसको बारे मेरो स्वार्थको होला, स्वार्थ त अब अफकोर्स छ होइन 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 होइन
हस्, तपाईँको पक्षधरतापूर्ण व्याख्या भयो संविधानको भन्ने कुरा आयो, म विषय लिएर आउँछु। सत्ता परिवर्तन आवश्यकता कि स्वार्थ, यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सत्ता परिवर्तन आवश्यकता कि स्वार्थ, यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता द्वय एकराज भण्डारी र दिनेश त्रिपाठीसँग। ल, अब अहिले समीकरणको कुराकानी हुँदै गर्दाखेरि अलिकता यो समीकरण कसरी बनेर भनेको इतिहास हेरौँ है। निकट इतिहास हेर्दा 4 मङ्सिर 2079 पूर्व दुईटा दल, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र, अर्को एउटा दल पनि एउटा पृष्ठभूमिमा, संसद विघटनको पृष्ठभूमिमा नेकपा एमालेलाई सत्तो सरार गर्दै गठबन्धन गरेर गए, समीकरण गरेर गए। तर 10 पुसमा प्रधानमन्त्री बन्न प्रचण्डजीले एमालेको साथ लिनुपर्ने बाध्यता आइलाग्यो भन्छन्, किनभने काङ्ग्रेसले भित्रभित्रै उहाँको नेतृत्वमा सरकार बन्ने भने कि आफ्नो नेतृत्वमा सरकार बनाउने प्रयास गर्यो भन्ने उहाँको आरोप। धोका कसले दियो, समीकरणमा कस्ता खालका बिक्री हुँदा भित्र धेरै कुरा थाहा होला। राष्ट्रपति निर्वाचनमा काङ्ग्रेसलाई साथ दिएपछि 15 फागुन 2079 एमाले सरकारबाट बाहिरियो, पल्टुराम भनेकै हो प्रचण्डलाई, होइन त। त्यसपछि एक वर्षपछि 21 फागुन 2080 एमालेसँग मिलेर सरकार बनाउँदै गर्दा मिस्टर उथल पुथल धोकेबाज भनेकै हो प्रचण्डलाई।
होइन त? त्यसै गरी असार 18 2081 मा काङ्ग्रेस एमालेको समीकरण बन्दै गर्दा उहाँ भन्दै हुनुहुन्छ समीकरण बन्यो, संविधानले चिन्छ, विकृतिका रूपहरू सबै जनतालाई थाहा छैन, त्यहाँभित्र के के बार्गेनिङ भयो होलान्, के के हुँदैछन् होला। अहिले पनि यो समीकरण नबनेर नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने सरकार त्यसै गरी माओवादी र रासोपाले स्वीकार के अरे समर्थन गरेर बन्छ, समीकरणै भत्किन्छ भन्ने हल्ला बजारमा चलिराखेको अवस्था छ। यस्तो पनि राजनीति हुन्छ? अनि यो समीकरणलाई हामी सामान्य संसद दलभित्र हुने दलहरूको समीकरण भनेर बुझेर हुन्छ?
सही भन्नुभयो तपाईँले। कस्तो क्यारेक्टर देखियो भने कुखुरा क्यारेक्टर भन्छन् त्यसलाई। कुखुराले के गर्छ भने एकै ठाउँमा खोसिरिरहन्छ कि त्यो माटोमा खोसिरिरहन्छ, तर चिल पनि पङ्सी हो नि, तर चिलले त्यसो गर्दैन, ओभरअल हेर्छ कि सारा हेर्छ, तपाईँको दृष्टि पुर्याउँछ। यहाँ कस्तो हो भने कुखुराको चालको जस्ता नेताहरू देखिए। त्यो कसरी देखियो भन्नुहुन्छ भनेपछि यहाँ अरू केही होइन, कारण एउटा छ हिडेन, अहिले नदेखि तर सबैलाई थाहा छ। त्यो कसरी भयो भने विगतमा अहिलेका प्रधानमन्त्रीले सरकार बनाउँदाखेरि एउटासँग कुरा मिलाए, अर्कासँग काम मिलाए, त्यहीँबाट सुरु भयो नि। त्यो हुन बित्तिकै संसदमा अभिव्यक्ति सुन्यौँ हामीले, जोसँग कुरा मिलाएका थिए उनले भने तिम्रो हविगत त योभन्दा खतरा हुन्छ नि कुनै दिन भनेर उनले भने। र जहाँ काम मिलाएका थिए त्यहाँ पनि सन्तोष थिएनन्, किनभने विगतमा त्योभन्दा ठुलो धोका दिएर आएको भन्ने स्थिति उनकोबाट चार्ज लागेको थियो।
हो,
भनेपछि अहिले पनि दुईटा दल मिलेर, ठुला दुईटा दल मिलेर तेस्रो दलको नेता जसले एउटासँग कुरा मिलाउने एउटासँग काम मिलाउनेका विरुद्धमा यिनलाई पनि एकचोटि देखाइदिउँ न, हामी जस्ता यिनलाई पनि बनाइदिउँ न
धोका पाएकाहरू मिल्यो भने के हुन्छ भन्ने खालको चेतावनी त पहिले आएको हो, मिलेर देखाइदियो।
मिलेर होइन। मैले ठ्याक्कै यो त्यो हो। त्यो किन कुखुरासँग मैले दाँजेँ नि, त्यो किन भयो भने राष्ट्रको स्वार्थ लिएन, देशको स्वार्थ भएन क्या। यहाँ त कसलाई ढाल्ने कसलाई, तपाईँको एउटा कुरा मान्नुहोस्, अहिलेका ठुलो दलको नेतालाई प्रधानमन्त्री भए राम्रो हुन्छ भन्ने पक्षधरकाबाट पनि यो कुरा किन आइरहेछ? जबकि ठुलो दलको नेता एकदम राम्रो मान्छे, त्यही मान्छे प्रधानमन्त्री हुनुपर्ने भन्ने उसको विचार मिल्ला, सङ्गठन मिल्ला, राजनीति मिल्ला, तर त्यहाँबाट पनि किन उनी प्रधानमन्त्री हुन हुन्न भएन?
किन
उनको विरोधी होइन। कुरा के हो भने कुरा उसलाई सुन्नुहोस् है, कुरा के हो भने जसले एउटालाई कुरा मिलाउने अर्कालाई काम मिलाउने भने दुईटालाई रिस उठेको थियो।
दिनेश त्रिपाठीलाई यो प्रश्न।
हो, यो बदला लिने यही मौका यिनलाई पनि देखाइदिनुपर्छ भन्ने सोचका साथ अब आफ्नो प्रिय मान्छे नबने नबन्नुहोस्, तर यसलाई ठेगान लाउनुपर्छ भन्ने सोचका साथ अब उतातिर गयो भनेपछि हाम्रा बहसहरू यसरी पनि आउँछन्, स्वाभाविक हो, यसलाई फेरि अन्यथा ठान्न ठाने।
ल हामी अनुसार ठान्छौँ नि, यस्ता बहस गर्न मिल्दैन के।
तर
संविधान मिच्ने खालको बहस, अप्ठ्यारोमा पार्ने खालको, आफू अनुकूलको स्वार्थ सहितको बहस किन स्वीकार गर्ने?
तर तर सुन्नुहोस्
वरिष्ठज्यूहरूले भन्नुभयो भन्दैमा
सुशीलजी, संविधानमा व्याख्याको कुरै छैन क्या। संविधानले सपाट ढङ्गले बोलेको छ क्या।
हो,
संविधानमा त बकाइदा एक ठाउँमा भन्छ ठुलो बहुमतले बनाऊ, अर्को ठाउँमा भन्छ दुई तिनवटा मिल, अर्को ठाउँमा भन्छ ठुलोले बनाऊ, अर्को ठाउँमा भन्छ जो कोहीलाई बहुमतले त्यसलाई बनाऊ। यस्तो राम्रोसँग भन्दा त्यहाँ कहाँ हामीले व्याख्या खोज्ने?
त्यही त त्यही स्पष्ट छ भन्दाखेरि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई उहाँ मान्नुहुन्न, उहाँ किन पक्षधरतापूर्ण व्याख्या गरिरहनु भएको छ सकिएन।
व्याख्याको कुरा त क्राइसिसमा जहाँ अस्पष्ट छ हुन्छ। त्यसकारण के भनेपछि हेर्नुहोस्, यो भनेको नेपालको अहिलेको राजनीति छ, राजनीतिलाई चलाउने राजनीतिक दलका नेताहरू छन् नि, तिनीहरू नेताहरू होइनन्, तिनीहरू सामान्य कार्यकर्ता क्यारेक्टरका मान्छे हुन्। तिनीहरूभित्र ऊ छ के, रिस छ, राग छ, बदला लिने छ, आग्रह छ, कुण्ठा छ, यो सबै छ।
पूर्वाग्रह छ, कुण्ठा छ,
त्यसैले काम गरेको हो। त्यसले काम गरेको नेता छन्, तिनीभित्र वरिपरि घुम्ने हामीहरू फेरि आफ्नो आफ्नो किसिमले हामीले फेरि छलफल गर्छौँ, बहस गर्छौँ, स्वाभाविक छ।
वरिष्ठज्यूहरू भन्नेहरूको हालत यस्तो छ, के गर्नु, क्षमा गर्नु होला है, अब के गर्ने?
त्यसकारण अब हेर्नु, हामी वरिष्ठ भनाउँदाहरू पनि कमका छौँ, एउटा पक्ष लिएर बोलिरहन्छ, अब गर्नुहुन्छ कि नबोली सुख
ल
होइन, अब यस्तो छ
हुँदैन
पक्ष लिएर बोल्न सक्छु म।
राजी पक्षको होइन, होइन
दिनेशजी, तपाईँले अहिले पक्ष लिएर जसरी बोलिरहनु भएको छ, संविधानको अपव्याख्या गरिरहनु
होइन। उहाँ
पक्षको कुरा छैन, होइन पक्ष सुन्नुहोस् न, पक्ष होइन सुन्नुहोस् न, पक्ष लिएर बोल्ने भए मैले वास्तवमा म त ओलीजीको प्रधानमन्त्री
भएको छ, किन गर्नुभयो भन्नुहोस्, के स्वार्थ छ तपाईँको भन्नुहोस्। नत्र त सवाल छ त, सुन्नु न, होइन त्यतातिर नजाउँ न, तपाईँको व्यक्तिगत कुरातिर नजाउँ। म त कालो कोट लगाएन, निलो छ कोट मेरो है।
होइन कोट जस्तो लागे पनि केही छैन, विचार हुनु पर्यो।
तर होइन, हामीले हेर्दा पनि भने सामान्य एउटा हामी जस्तो सामान्य व्यक्तिले हेर्दा पनि सिधै उपधारा 3 अनुसार प्रधानमन्त्रीले अहिलेको अवस्था भनेको उहाँले राजीनामा नदिएको अवस्था, अहिलेको अवस्था भनेको विश्वास मत नपाएको अवस्था, त्यसो हो भने अन्त नरुमल्यौँ है, संसदको ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नु भने किन भन्यो त संविधानले?
होइन यस्तो छ कि एउटा होइन यस्तो होइन यस्तो छ कि होइन यस्तो छ कि यस्तो छ ल एकछिनलाई मान्नु ठिक छ, त्यो कुरा मैले ठिक छ, त्यो कुरा मैले बुझेँ।
संविधानले किन त्यसो भन्यो के?
तर कुरा के हो भने हामीले यो व्याख्या, यो चाहिँ संविधानको धाराहरू पढ्दाखेरि जुन चाहिँ फ्याक्ट्सहरू छ त्यो फ्याक्ट्सलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ।
कुन फ्याक्ट क्या? म त अघि भने यो नयाँ बनेको समीकरणमा संविधानले कसरी चिन्छ यो समीकरणलाई?
जस्तो मानिलिनु किन चिन्दैन?
कहाँनिर चिन्छ भने अघि
अच्छा ल ठिक छ, अहिले चिनिएन, मानिलिनुहोस् भोलि राष्ट्रपतिले सरकारको निर्माण आह्वान गर्दाखेरि होइन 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 ठिक छ, होइन त्यसमा होइन होइन
आह्वान गर्ने होइन, राष्ट्रपतिले सिधै नियुक्त गर्ने भनेर लेख्ने संविधानमा आह्वान गर्ने। ल ए सर सुन्नु न वरिष्ठ अधिवक्ताज्यू, मैले अरू कुरो गरेको छैन कि, मैले व्याख्या गरेको छैन, मैले पढेको छु, लिटरली कुरा पढेको छु, रिडिङ बिट्विन लाइन होइन, सिधा सपाट अक्षर पढेको छु।
होइन यस्तो छ,
सुन्नुहोस्, यहाँ भनेको छ त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने।
होइन होइन यसो छ, होइन होइन
अब राष्ट्रपतिले आह्वान गर्ने होइन, राष्ट्रपतिले समीकरण के छ हेर्ने भने सिधै शेरबहादुर देउवा नियुक्त गर्नेछ, गर्न सक्नेछ पनि होइन।
होइन होइन त्यस्तो छ, यस्तो छ, ठिक छ, ल ठिक छ, होइन तर यस्तो हो, होइन यसमा के भयो भने जब यो 76(2) को प्रयोग चाहिँ एकचोटि भयो, अब यो चाहिँ यो धारा चाहिँ डिलिट भयो भन्ने हुँदैन नि, होइन त्यो संविधानको धारा होइन।
ल होइन भनेर भन्छ संविधानले, त्यही भन्छ। प्रिन्ट मिस्टेक हो यो। ल संविधानको अक्षरले भनेको कुरो वरिष्ठज्यू मैले के गर्नु सर, यो मैले भन्ने होइन नि, तपाईँले पनि भन्ने होइन नि, संविधानले जे भन्छ त्यही भन्ने हो नि। हामी अहिले कहाँ छौँ?
मेरो बुझाइ र मेरो व्याख्या चाहिँ के छ भने दुई वा दुई दलको सरकार बनेसम्म त्यो मेटेरियलाइज हुन सक्नेसम्म चाहिँ के छ भने 76(3) मा जाँदैन। यो चाहिँ मेरो बचत हो,
यो व्याख्या कसको समीकरण बन्ने भन्ने आधारमा तपाईँले गरिरहनु भएको छ, अर्कै बनायो भने अर्कै हुन्थ्यो।
होइन कसो होइन
संविधानले के भन्छ भन्दैछौँ हामी। संविधानले त राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ, गर्न सक्नेछ, किन लेखेको त यस्तो हो?
होइन, तर 76(3) को प्रधानमन्त्रीले पनि म चाहिँ बन्दिनँ, म फलानालाई समर्थन गर्छु भन्यो भने होइन, किन होइन पाँचको कन्टेस्ट छ होइन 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 त्यो चाहिँ अति होइन संविधानलाई होइन यसो गरौँ न, संविधानको हाइपर लिटरल व्याख्या पनि नगरौँ, अति शाब्दिक व्याख्या पनि नगरौँ।
पाइँदैन भन्न, त्यो भने 5 अनुसार जाने। ल मैले भने संविधानले भनेको के सर, अब तपाईँ यस्तो व्याख्या गरेर कहाँ हुन्छ वरिष्ठ अधिवक्ता चाहिँ भएन के? यदि एकैछिन शेरबहादुरले त्यसो हो भने भन्ने हो भने
संविधानको जहिले पनि के छ भने स्पिरिटलाई, लेटरलाई मात्रै नहेरौँ, त्यसको स्पिरिटलाई पनि हेरौँ, होइन
स्वार्थ अनुकूल व्याख्या। स्पिड त मैले भने तिनवटा स्पिरिट, एउटा चाहिँ यसको मर्म भनेको एउटा चाहिँ हर्स ट्रेडिङ नहोस्, सरकार गठन भएर विघटन नहोस्, ठुलोले नेतृत्व गरोस्।
होइन यसको मर्म चाहिँ के हो भने यसको मर्म चाहिँ के हो भने होइन होइन पार्लियामेन्ट्री डेमोक्रेसीको आधारभूत मर्म नै के हो भने प्राइम मिनिस्टर हुने व्यक्तिले हाउसको कन्फिडेन्स कमान्ड गर्नुपर्छ। अब 76(3) को पनि उसले विश्वासको मत लिन्छ भन्ने ग्यारेन्टी छैन, होइन 76(5) त होइन सुन्न, त्यो त फेरि अर्को क्वेसन होइन।
5 छ नि त, 5 छ नि त। ओलीजी 5 अनुसार प्रधानमन्त्री भने भइहाल्यो, के बिग्रिन्छ?
यो संविधानको एउटा अर्को होइन
मलाई भन्नुहोस्, अहिले ओलीजी 5 अनुसार प्रधानमन्त्री बन्नुभयो भने के बिग्रिन्छ?
होइन त्यो सम्भव छैन।
ल
76(2) को सम्भावना भएसम्म किन 5 मा जाने?
ल 3 त गइसक्यौँ हामी,
5 भनेको त होइन सुन्न, त्यो त एउटा यो संविधानको एउटा आधारभूत एउटा बन्दोबस्त के पनि हो भने सकेसम्म विघटनलाई चाहिँ एभोइड गर्ने, सकेसम्म विघटनलाई एभोइड गर्न हो।
त्यही त भन्दैछु मैले अहिले।
त्यसका लागि चाहिँ के छ भने 76(5) को सरकार बन्ने कुरा चाहिँ के छ भने हामीले भन्ने बहुदलीय प्रणाली अनि चाहिँ निर्दलीयताको त एक्सेप्सनमा मात्रै त्यसको प्रयोग हुन सक्छ, होइन।
कसरी निर्दलीय त्यहाँ हुन्छ?
एउटा व्यक्तिको सरकार भनेको पार्टीलेस गभर्मेन्ट होइन, व्यक्ति होइन।
त्यहाँको व्यक्तिले विश्वास लिएर नियुक्त गर्ने कुरा नै हो।
यो साँच्चै भन्यो भने यो हाम्रो त पार्टी सिस्टम हो नि, व्यक्तिको सिस्टम होइन नि,
एक
5 जस्तो के हुन्थ्यो भने, जस्तो यहाँ कुरा जुन आइरहेछ बहस, वास्तवमा सकभर चुनावमा नजाने, सकभर यो सरकारले गरोस् भन्ने कुरा कुन बेला सोच्न सकिन्थ्यो भने 5 को पनि एक्सर्साइज भइसक्यो भने अब त चुनावमै जानुपर्छ, दायाँ बायाँ छैन नि।
यो निर्दलीय प्रणाली होइन नि, होइन हो, त्यो हो नि संविधानको स्थिति
त्यो बेला बरु चुनावमा नजाउँ, राष्ट्रलाई यत्रो धन यत्रो सारा पैसा खर्च हुन्छ, एउटा संविधानको स्थिति अस्थिरतालाई रोक्ने हो, ल एउटा ठुलोलाई खोजौँ अथवा सानोलाई खोजौँ अथवा सबै मिलेर फेरि एउटा बनाउँ भन्ने कुरा भएको भए एउटा के भन्छ भने स्पिरिट भावना संविधान डिस्ट्रक्टिभ होइन नि, त्यो कन्स्ट्रक्टिभ भयो नि।
दुई अनुसारै बनाऊ
तर 5 पछि त चुनावमै जानुपर्छ, संविधान लेख्यो
होइन, अहिले 5 अनुसारै सरकार बन्नको लागि कहाँ रोक्ने अवस्था छ?
हो। सुन्नु सुन्नु, छैन 5 अनुसार भएन, 5 अनुसार पनि कसैले आधार पेश गरेन, तर दुईटा दलका मान्छे गए हामी दिन्छौँ भनेर विश्वास भयो राष्ट्रपतिलाई भनेपछि होस् त होस्, 5 अनुसार भए पनि सबैले कराउँछन्, संविधानको विरुद्ध भयो भने पनि देशलाई अब बचाउनु पर्यो, ठुलो चुनाव अहिले 5 वर्षै भएको छैन, कमसेकम गरौँ भन्ने किसिमको एउटा कन्स्ट्रक्टिभ व्याख्या गरेर जान सक्ने ठाउँ हो।
देखिसकिया छ त, बहुमत पुगिसकेको छ त, अनि बन्छ सरकार।
तर अहिले त तल जाने धेरै विकल्पहरू हुँदाहुँदै एकैचोटि फेरि दुईमै अल्झिने कुरा ठिक होइन, ठिक होइन,
त्यसो भए यहाँको भनाइ चाहिँ 76को 3 अनुसार अहिले सबभन्दा ठुलो दलका संसदीय दलका नेता शेरबहादुर देउवा के प्रधानमन्त्री बन्ने होइन, ओलीजी प्रधानमन्त्री बन्ने हो भने 2 अनुसार होइन कि 5 अनुसार बन्नुपर्छ।
जानु पर्ने त्यही जाने कुरा चाहिँ व्यक्ति को बन्ने त्यही हो।
होइन, स्थिति त्यही हो नि त, 5 अनुसार बन्नुपर्छ होइन त?
5 अनुसार त लास्टमा बन्ने हो, अहिले 3 को कोर्स बाँकी छ, 3 जे जे कोर्स बाँकी छ त्यही एकैचोटि त हुँदैन, एकैचोटि त किन हुन्छ, एकैचोटि त्यहाँ पनि जान हुँदैन, फर्केर दुईमा पनि हुँदैन, जे हो संविधान त्यही अनुसार।
हो, बाँकी छ, एकैचोटि जान सकिन्न 5मा है। अनि अघि उहाँ भन्दै हुनुहुन्थ्यो राष्ट्रपतिले आह्वान गर्ने भन्ने कुरा छ नि, राष्ट्र
अब त सुन्नुहोस् है, अब त बहुमत भएन, दुईटा दलले पनि मिलेर पनि भएन, अब ठुलो दललाई बनाउने एउटा विकल्प हो त्यो।
होइन। यो 76(3) को कतिखेर आकर्षित हुन्छ भने 76(2) अनुसारको दावी कसैको पर्न सकेन, 76(2)
त्यो त संविधान बनाउँदाखेरि नै क्लियर कट
हामी होइन
अनुसारको सरकार मेटेरियलाइज हुन सक्ने स्थिति भएन, सम्भावना एडजस्ट भयो, त्यो मौका बन्नुभयो।
वरिष्ठज्यूलाई फेरि सम्झाउनु पर्यो। वरिष्ठज्यूलाई के सम्झाउनु पर्यो भने नेपालको सरकार निर्माणको राजनीति अहिले 76को 3मा गएर बसिरहेको छ क्या,
होइन सुन्नुहोस् न, होइन
त्यही नै
ठिकै छ।
यो परिघटना हुँदैछ।
अब म मेरो
तपाईँले सन्दर्भ मिलेन भन्दै हुन्छ 3को 3मा त हामी त्यहीँ गएर अड्किरहेको छौँ।
होइन
कहाँ गएर अड्किरहेको छौँ भने
होइन
होइन,
अल्पमतमा परिसक्दा पनि राजीनामा नदिने प्रधानमन्त्री, संसद फेस गर्दै विश्वासको मत नदिने प्रधानमन्त्री भनेको त्यो 76को 3को त्यो क्लजमा नेपालको सरकार निर्माणको अवस्था छ भने होइन भनेर हुन्छ।
होइन, अब that is non issue होइन, तर होइन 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 सुन्नुहोस् न, त्यो चाहिँ के हो भने त्यो चाहिँ यदि होइन होइन दुईवटा राजनीतिक दलको बिचमा त्यो चाहिँ सहमति नभएको भए र होइन होइन चिन्छ के धारा होइन।
अब सरकार त्यो देखाउँछ यहाँ संविधानले, त्यो धारामा प्रवेशै गर्नु पर्ने, अलरेडी हामी त्यहाँ छौँ क्या। त्यो सहमतिसँग यो संविधानले कहाँनिर चिन्छ? पटक पटक सोधिरहेको छु मैले, कुन चाहिँ धारा चिन्छ?
सुन्नु, संविधानलाई हेर्नुहोस्, एउटा यसरी संविधानको एउटा इन्टरप्रिटेसन के हुनु पर्यो भने
दुईले चिन्छ गयो त्यो सिद्धियो,
समीकरण अहिले नयाँ बन्यो,
होइन, संविधानको इन्टरप्रिटेसन कसरी गर्नु पर्यो भने जब मेजर पोलिटिकल पार्टीले, लार्जेस्ट पोलिटिकल पार्टीले आफ्नो चाहिँ उसलाई परित्याग गरिसकेपछि, परित्याग गर्न त पाइयो नि, डक्ट्रिन अफ वेभर त हुन्छ नि,
दुईले भन्नु सिद्धियो।
किन परित्याग?
म बन्दिनँ भन्न त पाइयो नि, म फलानालाई प्रपोज गर्छु त भन्न पाइयो नि, होइन।
रातारात के हो? रातारात के हो? बुढानीलकण्ठमा के भयो?
अब जे भयो त्यो पोलिटिकल क्वेसन हो, तर लिगल क्वेसन होइन होइन होइन, आधिकारिकता त भोलि चाहिँ होइन भोलि चाहिँ राष्ट्रपति समक्ष होइन।
बालकोटमा के भयो? अनि समीकरण पनि त पोलिटिकल कुरा हो नि यतिखेर, कहाँ छ यसको आधिकारिकता? कहाँनिर चिन्छ संविधानले? यहाँले भनेर हुन्छ वरिष्ठज्यू, तपाईँलाई लाग्यो भने भनिदिने।
सुन्नुहोस् न, जस्तो योभन्दा अगाडिको म तपाईँले भनौँ, संसद विघटनको जुन दोस्रो मुद्दा छ नि, यो संविधान अन्तर्गतको सेकेन्ड हाउस डिसोल्युसन होइन सुन्नु न, होइन सुन्नु न, कोर्टले के भन्यो भने राष्ट्रपति कहाँ चाहिँ यसरी चाहिँ बहुमत संसदहरूले सांसदहरूले सरकार देउवालाई प्रधानमन्त्री बनाउनु भनेर हस्ताक्षर पेश गरेका थिए, तर त्यसलाई राष्ट्रपतिज्यूले इन्टरटेन गर्नु भएन।
म अर्कोतिर गएँ है, म यतातिर आएँ।
राष्ट्रपति कहाँ त पेश भइसकेको हो नि, त्यो कपटपूर्ण तरिकाले त्यसलाई चाहिँ उहाँले लत्याउनु हो। त्यस कारण के छ भने परमादेश जारी गर्यो र 24 घन्टाभित्र सरकार बनाऊ भने हो नि। तर राजनीतिक दलले जुन हस्ताक्षर गरेर त्यहाँ पेश गरेका थिए त्यसलाई कोर्टले त कग्निजेन्समा लियो नि त, संज्ञानमा लियो नि, त्यसलाई चाहिँ एक्नोलेज गर्यो नि, र त्यसैलाई टेकेर परमादेश जारी गरेको छ कि। अहिले एउटा कुरा के छ भने नि, चिन्दैन भन्नुभयो नि, जस्तो भन्नुहोस् न, अहिले म यो कोशीको नजिकको पटक पटक म उच्चारण गरिरहेको छु, किनभने त्यसमा कोर्टले एउटा स्पष्ट एउटा व्याख्या गरिसक्यो, 3 जजेस बेन्चले एउटा व्याख्या गरिसक्यो
मेरो प्रश्नको रेफरेन्स भनेको कोर्टको जजमेन्ट होइन वरिष्ठज्यू, मेरो प्रश्नको रेफरेन्स भनेको संविधानको धारा उपधारा हो।
होइन। कोर्टको जजमेन्ट होइन, सुन्नुहोस्, संविधानको धारा कोर्टले कसरी इन्टरप्रेट गरेको छ त्यो आधारमा पनि हुन्छ। कोर्ट संविधानको धाराको एउटा इन्टरप्रिटेसन आइसक्यो, त्यो interpretation is also part of the constitution. संविधानको व्याख्या अदालतले गरेको व्याख्या पनि के छ भने it also consider part of the constitution. संविधानको जुन व्याख्या गरिन्छ कहिलेकाहीँ के हुन्छ भने तपाईँले भने जस्तो व्याख्याद्वारा पनि संविधानै संशोधन हुन्छ,
ल म आउँछु एकराजी। अब यो राष्ट्रिय एउटा मुद्दा हो र संविधानको धारा उपधाराको रेफरेन्समा हामी प्रश्न उठाइरहेका छौँ र यहाँहरूको व्याख्या चाहिँ पक्षधरतापूर्ण देखिन्छ।
त्यसको संविधानको बुझाइ नै परिवर्तन हुन्छ।
अब वकिल साहबहरू आफ्नो क्लाइन्टको उसमा पक्षमा बोल्नका निमित्त अर्को पक्षले निर्दोष छ अथवा आफ्नो दोषी छ भने पनि यहाँहरूको धर्म हो नि, दोषीलाई निर्दोष ठहराउनका निमित्त के तथ्य फेला पर्छ कि कुनै नजिर फेला पर्छ भने हेर्ने धर्म हो, त्यस्तो पो देखिन्छ भने यो त पक्षधरता लिएर इजलासमा बहस गरे जस्तो कुनै क्लाइन्ट र पक्षको विपक्ष जस्तो किन भइराखेको छ राष्ट्रिय मुद्दामा?
तर मलाई त्यस्तो लाग्दैन संविधानमा तपाईँ त्यस्तो गर्नु
त्यो त जे छ त्यही भन्नुपर्ने होइन भने
त्यही त भनिरहेको छु नि।
त्यस्तो गर्नु हुँदैन।
तर
संविधान सुन्नुहोस्,
कहाँ हुन्छ? यहाँले पक्षधरता लिइरहनु भएको छ।
यस्तो छ, संविधानको जुन विकासक्रम हो नि, कन्स्टिट्युसनल डेभलपमेन्टको जुन कोर्स हो नि, त्यो अगाडि बढिसक्यो र यसमा चाहिँ के छ भने कोर्टले गरेको इन्टरप्रिटेसन पनि it's a part of the constitutional law होइन
ल यहाँले भन्नुहोस्, वरिष्ठज्यूको यो तर्क अलि
संविधानले
होइन, तर्क होइन कि
चित्त बुझ्दो भएन।
कस्तो हुन्छ भने संविधानका व्याख्याहरू पनि सकारात्मक र अगाडि समय अगाडि लानुपर्छ मिल्छ,
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँले भने चाहिँ दुई अनुसार फेरि सरकार बनाउने हो, समीकरणलाई स्वीकार गर्ने हो, राष्ट्रपतिले सेटिङ गरिसक्नु भएको छ भने संविधान भत्क्यो।
मिल्दैन मिल्दैन। संविधान यस्तो, संविधान त भत्केकै छ हेर्नुहोस्, किनभने संविधान अनुसार के भएको छ, संविधान अनुसार के भएको छ र भन्नुहोस् त। निःशुल्क स्वास्थ्य भनेको छ, निःशुल्क शिक्षा भनेको छ, रोजगार भनेको छ, केही लागू गरेको छ, केही लागू भनेको छ र सरकार बन्यो।
सरकार त कम्तीमा बनिएको छ नि संविधान अनुसार, होइन? सरकार त बनिएको छ नि, 4-4 महिनामा नयाँ सरकार बनिराखेका छन्, मन्त्री प्रधानमन्त्री नफेरे नि मन्त्री फेरिराखेका छन्।
यो पनि हो यो पनि अब एउटा स्थिति छ। अहिले अब राजनीतिक दलहरूले फेरि हिजोदेखि मिडियामा के आएर ल संविधान संशोधन गर्नुपर्छ, राजनीतिक स्थिरता भएन भन्ने कुरा पनि अलिअलि आइरहेछ। यसको मतलब के हो भने अहिलेका यो स्टेक होल्डर जति पनि छन् उनीहरूलाई पनि एउटा फिल के भयो भने अब संविधान अगाडि यो ढङ्गले बढ्न सक्दैन भन्ने कुराको भयो। किनभने संविधान बनाउँदाखेरि एउटा ठुलो बहस एउटा के कुरा भएको थियो भने अब यो 47 सालको संविधानमा धेरै अस्थिर सरकार बन्ने प्रावधान राखियो के हो थाहा भएन, बन्यो। अब बनाउने संविधानमा स्थिर सरकारको चाहिने लागि हामी लाग्नुपर्छ, बनाउनुपर्छ भन्ने छलफल भएरै राख्या हो।
त्यही त अघि मैले भने नि त तिनवटा मर्म विशेष गरी र तपाईँले थप्नुभयो होइन?
यो कुरा त्यसरी राख्या हो। त्यस कारण
त्यही त होइन, संसदमा समीकरणका नाममा हर्स ट्रेडिङ नहोस्,
होइन, अहिले त समीकरणमा हेर्नुहोस्, त्यो मात्रै पनि
ठुलो दलले सरकारको नेतृत्व गरोस् भन्ने जुन मर्म यहाँ देखिन्छ नि, संसद विघटन नहोस् सरकार निर्माण गर्न नसकेको कारणले, निर्णयको बन्दी नहोस् संसद, त्यो देखिन्छ त।
सुशीलजी, यहाँ त ठ्याक्कै हो, तर यहाँ त कस्तो देखियो भने राजनीतिक दलका मुख्य मान्छेहरू जो छन् उनीहरूले एक अर्काको रिसले, आवेगले, रिसले, कुण्ठाले गर्दाखेरि देशलाई अधोगतितिर पार्दैछन्।
अनि
संविधानको त के कुरा गर्नु, संविधानलाई संविधानै भनेको स्थिति छैन। यस्तो पनि व्यवहार हुन्छ? के मानेका छन्, कहाँ मानेका छन् संविधान?
अब यो अन्तमा छ कार्यक्रमको,
संविधान त म भन्छु संविधान त असफलतातिर गइसक्यो।
जनतालाई धोका दिएको छ, सत्ता समीकरणका सहयात्रीहरूलाई धोका, यो यस्तो अवस्था छ कि अब संविधानका धारालाई धोका, तपाईँहरूको व्याख्या यस्तो आउँछ है।
होइन, यस्तो छ, म तपाईँलाई होइन, यस्तो छ, अब यस्तो छ, होइन, यस्तो छ अहिले होइन के भयो कि भन्दा पनि के हो भने अब एउटा कुरा हामी
मुलुक त के भयो वरिष्ठ, कस्तो मुलुकमा बाँच्न हामी विवश छौँ यो हेर्नुहोस् त।
धरातलीय यथार्थ के हो भने
देश छोड्न मन लाग्दैन, मुलुक हेरे यस्तो छ, तपाईँहरू के बनाइरहनु भएको छ मुलुकलाई?
होइन, यस्तो छ, देश चाहिँ छोड्नु पनि पर्दैन, यही देशलाई राम्रो बनाउने हो, यसैमा सुधार गर्ने हो। यिनै नेताहरूसँग यिनै
नेताहरूसँग त गरेकै हो, अब वरिष्ठज्यूहरू पनि यसो भन्न थाल्नुहुन्छ होइन, यो मिलेन कुरो, यो भन्नु जे छ त्यही भन्नु परेन।
होइन होइन, त्यस्तो त्यो होइन, त्यसरी तपाईँले अलिकति होइन त्यसलाई मिसइन्टरप्रेट गर्नु हो। यो चाहिँ के हुन्छ भने ठिक छ, संविधानको आफ्नो बुझाइ छ, तर एउटा कुरा के हो भने म एउटा प्रोफेसनली स्पिकिङ, म चाहिँ एउटा प्रोफेसनली बोलिरहेको छु, मलाई होइन होइन होइन, मैले कुनै राजनीतिक दललाई समर्थन हुने गरी, विरोध हुने गरी, किनभने म एउटा राम्रो मैले हेक्का के छ भने अहिलेको सबै राजनीतिक दलहरू चाहिँ के हो भने वास्तवमा
आज त्यो लागिरहेको छैन है तपाईँको व्याख्याले। त्यो अनुसार सरकार बन्दा तपाईँको के जान्छ, संविधानको के जान्छ?
होइन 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 होइन, संविधानलाई संविधानको स्पिरिट नमरोस्, होइन, एउटा होइन मेरो कोसिस होइन, एउटा चाहिँ के छ भने एउटा
किन त्यसो गरिरहनु भएको छ? के राम्रोसँग हेर्न भ्याउनु भएको छैन? हेर्नु एकचोटि परिस्थितिलाई। ल अब स्पिरिट, तपाईँले संविधानको स्पिरिट नमर्ने नाममा संविधानको तपाईँ जरा काट्ने हुनुहुन्छ। फेरि दोहोऱ्याउनु पर्यो, अहिलेको राजनीतिक परिस्थिति 76को 3 को दोस्रो क्लजमा गएर अड्किया छ। यो दोस्रो क्लजले के भन्छ भने प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने संसदको ठुलो दलको संसदीय दलको नेतालाई आह्वान गर्ने होइन, राष्ट्रपतिले सिधै नियुक्ति गर्ने।
होइन त्यो कतिखेर भने होइन दुईको सम्भावना एडजस्ट भइसकेपछि होइन होइन होइन, यो खालि तपाईँ र मेरो होइन, तपाईँ र मेरो बुझाइ खास अलिकति फरक के हो भने मेरो विचारमा चाहिँ 76(2) को सरकार बन्ने सम्भावना भएसम्म 76(3) मा चाहिँ मुभ गर्दैन।
उनले सुन्नु न, त्यो संसद दलको त्यो नेताले म सक्दिनँ, म गर्दिनँ भन्ने अधिकारै राख्दैन, संविधानले त्यो अधिकारै दिएको छैन। तपाईँको विचारको संवैधानिक आधार मैले पाइनँ कि
होइन, आधार त्यही हो, मेरो व्याख्या त्यही हो, मेरो बुझाइ त्यही हो।
तपाईँको बुझाइको संवैधानिक आधार चाहिँ एकचोटि दोहोऱ्याएर हेर्नु होला है।
होइन होइन, अब मैले अब यस्तो छ, म तपाईँलाई भनौँ, संविधान भनेको एकदमै अङ्कगणित पनि होइन, म्याथमेटिक्स पनि होइन। यो चाहिँ के हो भने होइन
संविधानको सुन्नु न, धारा 1 पछि 2 मा जाने हो, 2 पछि 3 मा जाने हो, 3 पछि 4 5 जाने हो नि त।
होइन, 5 पछि पनि 2मा फर्केको छ नि त, गएर अदालतले वैधता दिएको छ नि त, होइन, 5मा
त्यो परिस्थिति फरक परिस्थिति हो।
5 पछि ठिक छ, 5 पछि ठिक छ भनौँ,
गएर पनि
ठिक छ, 5 पछि ठिक छ,
5 पछि हुन सक्छ,
5 होइन, 5 पछि छ भने त 3मा जानै पर्छ, होइन, 5 5
त्यसमा ठिक छ।
बिचैबाट जान मिलेन,
2 होइन। त्यसबाट हामी के बुझ्नु पर्यो भने 2 भन्दा बढी दलले सरकार बनाउने सम्भावना छ भने त्यो चाहिँ सम्भावनालाई चाहिँ अगाडि बढाउनुपर्छ, त्यो अनुसारको सरकार बनाउनुपर्छ।
बिचबाट जान मिलेन, बिचबाट जान मिलेन। 5 पछि फेरि एउटा कहीँ भेटिन्छ भने एउटा सम्भावना जाने।
जबरजस्ती कसैले यस्तो छ कि अब देवाजीले भन्नु म बन्दिनँ, होइन, देवाजी जस्तो नेपाली कङ्ग्रेसले भन्दा
जबरजस्ती त यहाँले गर्नु भएको छ। 3 को अनुसार अहिले संसदको ठुलो दलको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त गर्नुपर्छ राष्ट्रपतिले।
होइन, नेपाली कङ्ग्रेसले सुन्नु न, नेपाली जबरजस्ती होइन, जबरजस्ती उहाँले नेपाली कङ्ग्रेसले भने म बन्दै भन्दिनँ, होइन, त्यो त अब जबरजस्ती त बन्नै पर्छ भन्ने
तपाईँले जबरजस्ती समीकरण समीकरण भनिरहनु भएको छ, भन्न पाउँदैन। अब कस्तो जबरजस्ती भन्न पाउँदैन भनेर किन संविधानमा लेखेको? त्यहाँ के भनेको छ भने एकैछिन विश्वास किन पाइने?
होइन, त्यो छ, त्यो ठिक छ, तै पनि वेभ गर्न पायो नि, वेभ गर्न पाउँछ, होइन, सुन्नु, होइन होइन, त्यो हुँदैन।
संसदको ठुलो दल बन्छु, सरकारमा जान पनि जान्छु, राजनीति गर्ने, अनि समीकरणको स्वार्थले गर्दा संविधानमा यो कुरा मान्दैन भन्ने।
होइन,
राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसद दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। यसको मर्म के भने कोही पनि व्यक्ति म प्रधानमन्त्री बन्दिनँ भन्दै भन्दैन भन्ने धारणा अन्तर्गत राखेको हो।
76(3) को प्रधानमन्त्री हो, त्यो राख्या हो, तर चाहिँ के छ भने होइन, तर चाहिँ के छ भने कुनै राजनीतिक दलले कुनै चाहिँ ले चाहिँ वेभ गर्न सक्छ क्या, होइन, वेभ गर्न सक्छ।
अनि भन्नुहुन्न पनि उहाँ देउवाजीले गर्ने 5 अनुसार जाने, 5 अनुसार जाने छ त विकल्प। अनि
ल ठिकै छ, अब तपाईँको त्यो बुझायो, तपाईँको त्यो इन्टरप्रिटेसन, मेरो त्यही नै इन्टरप्रिटेसन हो, that is my interpretation.
ल के गर्ने? ल संविधान के गर्यो भने उल्लङ्घन हुन्छ है। हाम्रो उद्देश्य त संविधान उल्लङ्घन नहोस् भन्ने हो। तपाईँ जितको विषय होइन, जित हारको विषय नै होइन यो।
मेरो पनि उद्देश्य त्यही हो, संविधानलाई जोगाउँ, संविधानको सर्वोपरितालाई जोगाउँ र संविधान बमोजिम चाहिँ सरकार बनाऊ, संविधान अनुसार चाहिँ राज्य चलोस्, त्यही हो, बटम लाइन त्यही हो।
मैले भन्नुपर्दाखेरि अहिले के छ भने शान्ति
अन्तमा
किनभने खेलको नियम भनेको संविधान निर्धारित गर्छ, खेलको नियमलाई हामी सबैले पालना गरौँ र त्यसैमा हामी सबैको हित छ,
प्रक्रिया हेर्नुहोस् है, अन्तमा
हामीले पनि त्यही भने खेलको नियम 3 मा उपधारा 3 मा पुगेको छ, 3 अनुसार गरिदिउँ, भएन भने 4 छ 5 छ।
हाम्रो सबैको हित छ। एक्ज्याक्टली। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
मलाई म अन्तिममा के कुरा लाग्छ भने देशमा यस्तो यस्तो स्थिति छ अहिले, वास्तवमा सरकारको जिम्मेवारी कुरा शान्ति प्रक्रियाका विषयवस्तु बाँकी छन् जो अत्यन्त महत्त्वपूर्ण कुरा सरकारको जिम्मेवारी हो।
अब उहाँले बोल्न दिनु, उहाँले केही बताउनुहुन्छ।
हेर्नुहोस्, राज्य संयन्त्रमै रहेका मान्छेहरू भ्रष्टाचारमा डुबेका यस्ता घटनाहरू आइरहेका छन्। त्यो बडा गम्भीर हो सरकारको लागि, राज्यको लागि। सुशासन छैन देशमा, यस्तो किसिमको अराजक स्थिति छ, शान्ति सुव्यवस्था छैन। यो अवस्थामा सरकारमा बस्नेहरूले सानसाना कुरालाई लिएर सानो त्यो चल्ला र त्यो के भनेदेखि कुखुराको होइन, कुखुराको चाहिँ क्यारेक्टर देखाएर चाहिँ खोस्रिने काम गरिरहेछन्। त्यसले ठिक ठाउँमा पुर्याउँदैन। र अबको संविधान राजनीतिक पद्धतिका बारेमा बहस चलाएर एउटा राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्नुको विकल्प छैन।
ल हुन्छ,
यो कुखुरा खोस्रिने तालले देश
एक्ज्याक्टली म पनि त्यही भन्छु। एउटा के हो भने अहिले यो संविधान संशोधनको जुन कुरा आएको छ यसको बारेमा चाहिँ म एक दुई लाइन खालि भन्छु।
भन्न चाहिँ त्यही भन्नुभयो, तर व्याख्या चाहिँ फरक गर्नुभयो आज यहाँले।
यो संविधानको संशोधन भनेको यो राजनीतिक दलको मात्र एजेन्डा हुनु हुँदैन, यो चाहिँ नेसनको एजेन्डा हुनुपर्छ।
छिटोमा छोटो समय छ।
Nation has to be consulted meaningful वेमा, एउटा सघन वार्तालाप हुनु पर्यो। चारजना नेताले कोठामा बसेर यो गर्ने, समानुपातिक यसरी हटाउने, अप्पर हाउस सुरु गर्ने, अनि फेरि
त्यही त। अनि त्यसो भन्ने, अनि समीकरण चाहिँ स्वीकार गर्ने रे, कहिले कोसँग के स्वार्थ एउटाले समीकरण गर्छ, भोलि त्यसले धोका दिन्छ, अनि यो चाहिँ तपाईँले संविधानले चिन्छ पनि भन्ने, कहाँ मिल्यो कुरो?
अनि सुन्नु अब होइन, अनि त्यसपछि के गर्ने भने आयोग पनि बनाउने भन्ने, तर यो कन्टेन्ट संविधानको यो कुरामा संशोधन गर्ने भन्ने, आयोग पनि बनाउने
मिलेन यहाँको यो तर्क। रातारात भएको स्वार्थपूर्ण समीकरणलाई चाहिँ संविधानले चिन्छ भन्ने दाबी गर्ने, अनि यो तर्क गर्ने वरिष्ठजी मिलेन यहाँको कुरो अन्तमा आएर।
होइन। ठिक छ, ल ठिकै छ, ठिक छ, ओके।
ल ल हुन्छ, स्वार्थले बनेका यस्ता समीकरणहरू कम्तीमा संविधान अनुसार होइन, जुनसुकै संविधान पनि स्वार्थै भनेको नि हामीले, स्वार्थै बनायो, तर त्यो संविधान अनुसार चल्नुपर्छ है, त्यति मात्रै भने हस् हस्।
होइन, स्वार्थ त योभन्दा अगाडिको समीकरण पनि स्वार्थमै छ, कमसेकम के छ हो। त पहिलाको पनि के थियो भने यो स्मल पार्टीको धेरै ब्ल्याकमेलिङ पनि भयो, जस्टिसको मान्छे चाहिँ राष्ट्रपति भयो।
यो देशको राजनीति संविधानको धारा अनुसार चल्नुपर्छ, कसैको आफू स्वार्थ अनुकूलको व्याख्या अनुसार होइन, धारा अनुसार चल्नुपर्छ।
एक्ज्याक्टली, फुली एग्रिड, धारा अनुसार चल्नुपर्छ, फुली एग्रिड।
हस्, त्यो होस् अपेक्षा समयका निमित्त पक्षधरतापूर्ण व्याख्या नहोस् वरिष्ठज्यूहरूबाट, समयका निमित्त धेरै धन्यवाद छ।
ल ओके, ल नमस्ते।
हस्, सत्ता परिवर्तन आवश्यकता कि स्वार्थ, यो विषयमा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता एकराज भण्डारी र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।